Hey guys, welcome back to my channel. आज हामी चाहिँ बिआइटीको चाहिँ कसरी फर्म फिलअप गर्ने त अनलाइन चाहिँ, त्यसको बारेमा कुराकानी गरिदिन आँटेको छ। यो चाहिँ टियुको वेबसाइट रहेको छ, लिङ्क तल डिस्क्रिप्सनमा पनि प्रोभाइड गराइदिनेवाला छु। सबभन्दा पहिला चाहिँ इन्ट्रान्स कलमा जानु होला। त्यसपछि चाहिँ इन्ट्रान्स बिआइटीको साइडमा एप्लाई भन्ने छ, त्यसमा जानु होला। हल्का तल गर्नुभयो भने चाहिँ यो चाहिँ नोटिस रहेको छ। पहिला नोटिसको बारेमा कुराकानी गरिदिन आँटेको छु है त। के के रहेको छ त नोटिसमा, त्यसको कुरा गरौँ न पहिला चाहिँ। यो चाहिँ 83को ब्याचको रहेको छ। यहाँ चाहिँ क्राइटेरिया भनौँ, जुन चाहिँ तपाईँहरूको 11 12 जुनसुकै स्ट्रिम भनेको छ है त। जुनसुकै स्ट्रिम 11 12मा चाहिँ इङ्ग्लिस अथवा गणित अथवा कम्प्युटर चाहिँ 100 फुल मार्क्स चाहिँ लिएको हुनु पर्यो। म्यानेजमेन्टबाट हुनुहुन्छ भने चाहिँ कम्प्युटर त पढाइ हुन्छ, कम्प्युटर होइन भने चाहिँ म्याथ चाहिँ चुज गरेको हुनुपर्छ। म्याथ कि त कम्प्युटरमध्ये कुनै एउटा चाहिँ चुज गरेको हुनुपर्छ र फाइनल ग्रेड चाहिँ सी आउनुपर्छ अथवा सीभन्दा माथि आउनु पर्यो, प्र्याक्टिकल एड गरेर है त, थ्योरी र प्र्याक्टिकल एड गरेर भन्न खोजेको है। ल, सिटिइभिटीको लागि चाहिँ तपाईँहरूको चाहिँ 3 इयरको डिप्लोमा, जुन चाहिँ सिटिइभिटी, जुन चाहिँ इङ्ग्लिस अनि त्यसपछि कम्प्युटर अनि त्यसपछि चाहिँ म्याथ चाहिँ चुज गरेको हुनुपर्छ भन्छ लेखेको छ। अनि त्यसपछि अनलाइनको फर्म चाहिँ कम्प्लिटली रूपमा अनलाइन, के अरे यो फर्म चाहिँ अनलाइन नै रहेको छ। कति गतेदेखि भन्दाखेरि चाहिँ तपाईँहरूको 11 गतेदेखि 22 गतेसम्म, 4 महिना 22 गतेसम्म भन्न खोजेको छ। अनि त्यसपछि डबल 23 गतेदेखि 27 गतेसम्म चाहिँ हुनेवाला छ, डबल फी तिरेर भन्न खोजेको है। ल, त्यसपछि तपाईँहरूको यहाँ चाहिँ पैसा भनेको 1850 लाग्छ। अनि त्यसपछि तपाईँहरूको मार्कसिटहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यदि 12को चाहिँ ट्रान्सक्रिप्ट छैन भने चाहिँ अथवा मार्कसिट छैन भनेपछि अनलाइनबाट चाहिँ अनलाइनको चाहिँ स्क्रिनसट गरेर अपलोड गर्दा हुन्छ है। अनि त्यसपछि मेन चाहिँ तपाईँहरूको चाहिँ अनलाइन फर्म फिलअप गर्दाखेरि चाहिँ तपाईँहरूको जिल्ला चाहिँ रोज्नुपर्छ। जुन जिल्ला रोज्नुहुन्छ त्यही ठाउँमा चाहिँ हजुरहरूको चाहिँ इन्ट्रान्स इक्जामको सेन्टर पर्छ है त। जस्तै कि हजुर चाहिँ चितवनको हुनुहुन्छ भने चाहिँ चितवनको जिल्ला छ कि छैन, चितवन जिल्ला चाहिँ रहेछ, चितवन चुज गर्नु होला। इन्ट्रान्स इक्जाम पछि चाहिँ तपाईँहरूको काठमाडौँको कलेजमा पनि मजाले पढ्न पाइन्छ है। इन्ट्रान्स इक्जाम चाहिँ तपाईँहरूको चाहिँ 30 गते रहेको छ, शनिबारको बिहानको 8 बजे रहेको छ। सेन्टर चाहिँ पछि चाहिँ प्रकाशन गरिनेछ भनेर लेखेको छ। सिलेबसको कुरा गरौँ। सिलेबसको लागि चाहिँ इङ्ग्लिस चाहिँ 11 12को कम्पलसरी रहेको छ, जुन चाहिँ 50 मार्क्सको, म्याथ र कम्प्युटरमध्ये चुज गर्नुपर्ने छ। जुन चाहिँ म्याथको चाहिँ 50 हो भने कम्प्युटरमा पनि 50, म्याथ चाहिँ 11को मात्र आउँछ भने कम्प्युटर चाहिँ 11 र 12 मिसाएर आउने हो। कि त म्याथ चुज गर्नु पऱ्यो कि त कम्प्युटर, दुइटै चुज गर्न पाइँदैन, ठिक छ। ग्रुप एबाट 50 मार्क्स जुन चाहिँ इङ्ग्लिस भयो, ग्रुप बीबाट म्याथ कि त कम्प्युटरमध्ये कुनै एउटा चुज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यो चाहिँ अब्जेक्टिभ क्वेसन जुन चाहिँ एमसिक्यू रहेको छ, पास हुनको लागि चाहिँ 35 चाहिँ मिनिमम ल्याउनै पर्छ है। यही नै तपाईँहरूको क्राइटेरिया रहेको छ, नोटिस रहेको छ बिआइटीको नोटिसहरू है। अब सर्टकटमा तपाईँहरू नोटिसहरू त भनिदिइसकेको छु। अब हेरौँ न त अनलाइन फर्म चाहिँ कसरी फिलअप गर्ने, त्यसको बारेमा कुराकानी गरिदिन आँटेको छु है त। त्यसपछि तपाईँहरूको लागि चाहिँ के अरे फर्म फिलअप गर्नको लागि चाहिँ सिम्पल एप्लाईमा जानु होला। तपाईँहरूको लागि चाहिँ अझै 29 दिन चाहिँ बाँकी रहेको छ। सबैभन्दा पहिला चाहिँ अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। यो अनलाइन पेमेन्ट चाहिँ हजुरको डिटेल राख्नुपर्ने हुन्छ है त। यो चाहिँ हजुरको डिटेल राख्नु होला। त्यसपछि 1850मा क्लिक गर्नु होला। त्यसपछि ई सेवाबाट कि खल्तीबाट पेमेन्ट गर्न चाहनुहुन्छ त्यसमा क्लिक गरेर चाहिँ अनि त्यसपछि नेक्स्ट पेज चाहिँ ओपन हुन्छ। त्यो चाहिँ पेमेन्टको डिटेल राख्नु होला। जस्तै कि पेमेन्टको चाहिँ युजर नेम र पासवर्डहरू चाहिँ राखेपछि पेमेन्ट गर्न सक्नुहुन्छ। यो भनेको अर्थ चाहिँ जुन चाहिँ full name, date of birth, mobile number र इमेल आइडी भनेको चाहिँ हजुरको हुनु पर्यो है त, ठिक छ। जुन चाहिँ पेमेन्ट कसरी गर्ने यहाँ चाहिँ अर्को रेडी तपाईँहरू चाहिँ योभन्दा पहिलाको वर्षको जुन चाहिँ 82को लागि चाहिँ बिएससी सिएसआइटीको फर्म फिलअप गर्दाखेरि चाहिँ रेडी डिटेलमा भिडियो बनाएर राखिदिएको छु। कसरी पेमेन्ट गर्ने, के के रहेको छ सबै ए टु जेडमा बनाएर राखिदिएको छु। एकचोटि चाहिँ यो चाहिँ चेक गर्नु होला, ठिक छ। ल, अब पेमेन्ट भइसकेपछि चाहिँ तपाईँहरूको चाहिँ अब स्टार्ट रजिस्ट्रेसन गर्नु होला। एलिजिबिलिटी जुन चाहिँ क्राइटेरिया बनायौँ यहाँनिर लेखिदिएको छ है।
डकुमेन्टहरू के के चाहिन्छ यहाँनिर पनि क्लियरली लेखिदिएकै छ। इक्जाम सेन्टर चाहिँ हजुरले चाहिँ कुन चाहिँ जिल्ला चुज गर्नुहुन्छ त्यही नै तपाईँहरूको इक्जाम सेन्टर हुनेवाला छ भनेर चाहिँ लेखिदिएको छ। यदि तपाईँहरूको केही पनि समस्या भयो भने पेमेन्टको लागि चाहिँ तपाईँको यो दिएको नम्बरमा भाइबरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ई सेवा रिलेटेड केही प्रब्लमहरू भयो भने यहाँ चाहिँ नम्बर दिएको छ, टोल फ्री नम्बरहरू पनि रहेको छ। खल्तीको लागि चाहिँ केही प्रब्लम रहेको छ भने यहाँ चाहिँ नम्बरहरू चाहिँ दिएको छ, लेख्नु होला, कल गर्नु होला। टेक्निकल इस्युहरू भयो भने यहाँ चाहिँ तपाईँहरू चाहिँ यो नम्बरमा कल गर्नु होला, जुन चाहिँ अफिस आवरमा 10 बजीदेखि 4 बजीसम्म चाहिँ, अथवा हजुरहरूले चाहिँ इमेल पनि गर्न सक्नुहुन्छ है त। ल, अनि त्यसपछि नेक्स्टहरू गरौँ, अरू चाहिँ नेक्स्ट गर्दै गर्दै जाऊँ है। ओके, ल, नेक्स्ट गर्दै गर्दै जाऊँ। अनलाइन पेमेन्ट त अलरेडी गरिसकेको छ। त्यसपछि चाहिँ मैले सुरुमै भनेको थिएँ नि हजुरको डिटेल राख्नु होला भनेर चाहिँ यहाँ चाहिँ डिटेलहरू राखौँ। भौचर नम्बर जुन चाहिँ पेमेन्ट गरिसकेपछि आउँछ, कन्ट्याक्ट नम्बर र इमेल आइडी चाहिँ राखौँ, त्यसपछि कन्टिन्यू गरौँ ल, ठिक छ। अब मानौँ तपाईँहरूको इन्ट्रान्स इक्जाम रिलेटेड स्टडी मेटेरियलहरू त चाहियो, कसरी के के गर्नु रहेछ त्यसको बारेमा कुराकानी गरौँ है। यो मेरो वेबसाइट रहेको छ, लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिने छु, don't be worry. यसमा चाहिँ डाइरेक्ट इन्ट्रान्स इक्जाममा जानु होला, त्यसपछि यहाँ चाहिँ सिएसआइटीमा जानु, के अरे सरी बिआइटीमा जानु होला। अहिले त बिआइटीको लागि त हो नि त। बिआइटीमा गएपछि यहाँ चाहिँ नोट पनि छ, पास्ट इयर क्वेसन पनि छ, सिलेबसहरू पनि राखिदिएको छु, सबै 80सम्म छ। Don't be worry, अब दुईवटा इयरको चाहिँ अपडेट गरिदिन्छु, नआत्तिनु होला। त्यसपछि इन्ट्रान्स इक्जामको सिलेबसहरू पनि राखिदिएको छु, यहाँ चाहिँ एकचोटि चाहिँ हेर्नु होला, ठिक छ। अनि त्यसपछि तपाईँहरूको क्राइटेरियाहरू के के छ, कलेजहरू कति छ, फी स्ट्रक्चरहरू सबै राखिदिएको छु, एकचोटि चाहिँ चेक गर्नु होला। अर्को चाहिँ कोर्समा जानु होला। कोर्समा गएपछि यहाँ चाहिँ बिआइटी भनेर पनि रहेको छ। यसमा जानुभयो भने चाहिँ पहिला लगइन गर्नुपर्ने हुन्छ, रजिस्टर गरेर लगइन गर्नु होला, अनि त्यसपछि बल्ल हेर्न मिल्छ है त यसमा के के छ भनेर, ठिक छ। यो त जस्ट तपाईँलाई चाहिँ रिसोर्सेसहरूको बारेमा चाहिँ सेयर गरेको छु। अनि don't be worry, हामीले चाहिँ इन्ट्रान्स इक्जामको चाहिँ फ्री जुन चाहिँ इन्ट्रान्स क्लासेस भनौँ न, लाइभ क्लासेस भनौँ, गुप्ता ट्युटोरियल च्यानलमा पनि गर्ने आँटेको छ। Don't be worry, सबै डिटेलहरू के कसो रहेछ पछि चाहिँ इन्फर्म गर्ने नै छु। कति बजेदेखि कति गतेदेखि सबै ए टु जेड चाहिँ हजुरहरूलाई चाहिँ इन्फर्म गर्ने नै छु है त। ल, मैले यहाँ चाहिँ पेमेन्ट डिटेलहरू चाहिँ राखिसकेको छु, भौचर नम्बर, कन्ट्याक्ट नम्बर र इमेल आइडी। त्यसपछि कन्टिन्यू गर्छु। कन्टिन्यू गर्न साथ चाहिँ तलतिर आयो, जुन चाहिँ क्याटेगोरीमा चाहिँ चुज गर्छु साइन्स हो भनेर। हुन त बिआइटीको लागि चाहिँ यो चाहिँ क्याटेगोरीमा चाहिँ साइन्स कि त म्यानेजमेन्ट मध्ये दुईवटा मध्ये कुनै एउटा हुनुपर्ने हो। बाई डिफल्ट चाहिँ साइन्स रहेछ, जुन चाहिँ टेन्सन नलिनु होला है त। पेमेन्ट गर्दाखेरि पनि तपाईँहरूको चाहिँ टेन्सन लिनु पर्दैन। पेमेन्ट गर्दाखेरि पनि जुन चाहिँ बिआइटीको लागि भनेको छु, सिएसआइटी भनेर आएको छ, त्यसमा पनि टेन्सन लिनु पर्दैन। जुन चाहिँ वेबसाइटमा बग रहेको छ, इरर रहेको छ, उनीहरूकै डिफल्ट रहेको छ भनौँ है, हजुरहरूको केही पनि गल्ती होइन। क्याटेगोरीमा चाहिँ साइन्स चुज गर्नु होला, त्यसपछि लेभलमा ब्याचलर चुज गर्नु होला, प्रोग्राममा चाहिँ बिआइटी भनेर आयो, ठिक छ। यहाँसम्म त क्लियर भयो। त्यसपछि एप्लिकेन्टको नाम, जुन चाहिँ हजुरको नामहरू के रहेको छ, जेन्डर के रहेको छ, डेट अफ बर्थ के रहेको छ, त्यो चाहिँ चुज गर्नु होला। यहाँ चाहिँ सिटिजनसिप छ भने सिटिजनसिप जुन चाहिँ नागरिकता लेख्नु होला, छैन भने चाहिँ तपाईँको आइडेन्टिटी कार्ड जुन चाहिँ जन्म दर्ता भयो, ठिक छ। दुईटा मध्ये कुन चाहिँ छ त त्यो चाहिँ चुज गर्नु होला। सिटिजनसिप छ भने सिटिजनसिप चुज गर्नु होला। सिटिजनसिपको नम्बर कति छ त्यो चाहिँ चुज गर्नु होला। इस्यु चाहिँ कुन चाहिँ जिल्लाबाट भएको छ त्यो चाहिँ चुज गर्नु होला, ठिक छ। डेट र इस्यु डेट जुन चाहिँ सिटिजनसिपको इस्यु डेट भनेको, ठिक छ। त्यसपछि पर्मानेन्ट एड्रेस, हजुरको एड्रेसहरू जुन चाहिँ सिटिजनसिपमा के छ त्यही अनुसार चाहिँ राख्नु होला। पर्मानेन्ट एड्रेसहरू लोकल लेभल के छ, त्यसपछि वार्ड नम्बरहरू राख्नु होला। त्यसपछि एकाडेमिक क्वालिफिकेसनमा आयो। एकाडेमिक क्वालिफिकेसनमा चाहिँ एसइई अथवा एसएलसीमा लेख्नु होला। पास इयर कुन चाहिँ छ, पर्सेन्टेज कति आएको छ, सिम्बल नम्बर कति छ, बोर्ड अथवा युनिभर्सिटी के छ त, जुन चाहिँ तपाईँहरूको क्यारेक्टर मार्कसिट भन्ने छ, के अरे क्यारेक्टर सर्टिफिकेटमा चाहिँ हेर्नु होला, त्यही अनुसार चाहिँ यो 1 नम्बरको फिलअप गर्नु होला। त्यसपछि +2, 10+2 लेखेको छ, जुन चाहिँ 12 क्लासको भन्न खोजेको, बोर्ड अथवा युनिभर्सिटी के छ, कुन चाहिँ इयरमा पास हुनुभएको छ, जिपिए कति आएको छ, सिम्बल नम्बर कति आएको छ, त्यो चाहिँ लेख्नु होला। त्यसपछि फादर जुन चाहिँ गार्जियनको इन्फर्मेसन भनौँ न, बाबा मम्मीको के छ नामहरू चाहिँ त्यो लेख्नु होला। त्यसपछि अब ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँनिर रहेको छ है त। प्रिफर इक्जाम सेन्टर भन्ने चाहिँ ध्यान दिनुपर्ने यहाँनिर रहेको छ। यदि मानौँ हजुरको घर चाहिँ चितवन छ है, अनि त्यसपछि चाहिँ तपाईँहरूको यहाँ चाहिँ चितवन अप्सन छ कि छैन? चितवन चाहिँ अप्सन रहेछ। चितवन अप्सन रहेछ भने चितवन चुज गर्नु न। हजुरको घर त चितवन छ नि त, नजिकै पर्ने भयो नि त। चितवन चुज गर्नुभयो भने त हजुरको इक्जामको सेन्टर चाहिँ वीरेन्द्र मल्टिपल क्याम्पसमा पर्न जान्छ। हुन त सेन्टरको नोटिस चाहिँ पछि आउँछ है त, don't be worry about that है त। चितवन चुज गर्नुभयो भने चाहिँ चितवन, के अरे, हजुरको घर चाहिँ चितवन छ भने चाहिँ चितवन चुज गर्नु होला, नजिकैको सेन्टर चाहिँ चुज गर्नु होला भन्न खोजेको छु है। त्यसपछि चाहिँ अब मानौँ इन्ट्रान्स एक्जाम दिनुभयो, राम्रो ऱ्याङ्कहरू पनि आयो है, मार्क्स पनि राम्रो आएको छ, काठमाडौँको कलेजमा जुनसुकै कलेजमा पनि पढ्न पाउनुहुन्छ अथवा एडमिसन गर्न पाउनुहुन्छ। Don't be worry. Exam चाहिँ जुनसुकै कुनाबाट, नेपालको जुनसुकै जिल्लाबाट दिए पनि हजुरहरूले एडमिसन चाहिँ काठमाडौँमा पनि गर्न पाउनुहुन्छ, चितवनमा पनि गर्न पाउनुहुन्छ, अल ओभर नेपाल जुनसुकै कलेजमा पनि गर्न पाउनुहुन्छ। यसमा केही पनि रोकछोक हुँदैन। अब डकुमेन्टहरू के के अपलोड गर्नुपर्ने हुन्छ त? यहाँ चाहिँ ब्याङ्क भाउचर भन्ने छ, सुरुमै छ नि त ब्याङ्क भाउचर, जुन चाहिँ पेमेन्ट गरेको रिसिप्ट हुन्छ, त्यसको त I hope हजुरहरूले चाहिँ स्क्रिनसट गर्नु होला, स्क्रिनसट चाहिँ गर्नु नै भएको होला, त्यो चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ क्युटवाला अथवा ह्यान्डसमवाला फोटो चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ पासपोर्ट साइजको हुनु पर्यो, ठिक छ। एसईईको ग्रेड सिट, जुन चाहिँ मार्कसिट राख्नुपर्ने हुन्छ, त्यसपछि 11को चाहिँ मार्कसिट राख्नुपर्ने हुन्छ, त्यसपछि 12को मार्कसिट राख्नुपर्ने हुन्छ। अब हजुरकोहरूको मार्कसिट आएको छैन भने वेबसाइटबाट चाहिँ डाउनलोड गरेर त्यही राख्दा हुन्छ है त, 12को ठाउँमा, ठिक छ। त्यसपछि सिग्नेचर गरेको चाहिँ यहाँ चाहिँ राख्नुपर्ने हुन्छ, जुन चाहिँ एउटा पेपरमा चाहिँ सिग्नेचर गर्नु होला, रफ, जुन चाहिँ सादा पान्नामा चाहिँ सिग्नेचर गरेर त्यो चाहिँ फोटो खिचेर राखिदिनु पर्ने हुन्छ। त्यसपछि काम सकियो। त्यसपछि यहाँ चाहिँ I हेयरबाईमा गरेपछि सेभ इन्फर्मेसन गरेपछि काम खलास, ठिक छ, यति नै हो। अनि त्यसपछि डकुमेन्ट अपलोड गर्दाखेरि केही इरोरहरू भयो भने कसरी इरोरहरू चाहिँ सच्याउने त? यहाँ चाहिँ यो चाहिँ हेर्नु होला। यहाँ चाहिँ क्लियरली यो भिडियोमा पनि तपाईँहरू चाहिँ राखिदिएकै छु। I mean के कसरी इरोरहरू आउन सक्छ त? यहाँ चाहिँ यसो हेर्नुभयो भने चाहिँ इरोरहरू हो, यहाँ चाहिँ हरियो खालको टिक लाग्यो भने चाहिँ तपाईँहरूको चाहिँ सबै ठिक छ, I mean को डकुमेन्ट अपलोड भइसकेको छ। यदि होइन, अब हरियो खालको टिकै लागेको छैन भने चाहिँ तपाईँहरूको चाहिँ वेबसाइटबाट गएर चाहिँ मिलाउनु पर्ने हुन्छ, साइज मिलाउनु पर्ने हुन्छ। यो चाहिँ भौचर रहेको छ कि पेमेन्ट गर्दाखेरि यहाँ चाहिँ भौचर, त्यसपछि यहीँनिर तपाईँहरूको यसको चाहिँ जुन चाहिँ पेमेन्ट गरेको चाहिँ भौचर र नम्बरहरू लेखेको हुन्छ, यो चाहिँ स्क्रिनसट गर्नुपर्ने हुन्छ, ठिक छ। अनि पेमेन्ट पनि पहिला चाहिँ 1960 थियो, अब भने अहिले चाहिँ कति छ? सिएसआइटीको 1950 होला I think अहिले चाहिँ, ठिक छ। ल, यो चाहिँ पेमेन्टहरू फर्महरू कसरी फिलअप गर्ने त्यो चाहिँ भयो। यदि कुनै पनि कन्फ्युजनहरू भयो भने चाहिँ let me know है त, तपाईँहरू चाहिँ हेल्प गर्ने काम चाहिँ म गर्छु अथवा कमेन्ट गर्नु होला है। ल, I hope हजुरहरूले चाहिँ यो फर्म फिलअप गर्न प्रोसेस बुझिसक्नु भएको होला। यदि केही कन्फ्युजनहरू भयो भने प्रोसेस फर्म फिलअप गर्दाखेरि let me know है। अनि त्यसपछि यो भिडियोको लिङ्क पनि, जुन चाहिँ 82को भनौँ प्रिभियस इयरको जुन चाहिँ सिएसआइटीको फर्म कसरी फिलअप गरेको छु त्यो चाहिँ प्रोसेस राखिदिनेवाला नै छु। Don't be worry about that. यो वेबसाइटको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिनेवाला नै छु है। अनि त्यसपछि तपाईँहरूको लागि चाहिँ, अनि त्यसपछि हजुरहरूको लागि चाहिँ यो बिआइटीको इन्फर्मेसनहरू, I mean कि क्राइटेरिया के के छ, नोटिस भनौँ न, डिटेल नोटिस, त्यो पनि राखिदिनेवाला नै छु है। सो that तपाईँहरू चाहिँ डिस्क्रिप्सन बक्स चाहिँ चेक गर्नु नबिर्सनु होला है त। ल, अब केही कन्फ्युजनहरू, डाउटहरू भयो भने चाहिँ अभियसली सोध्न सक्नुहुन्छ। फेरि वन्स मोर, हजुरहरूले चाहिँ गुप्ता ट्युटर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। See you in the next one video है त साथीहरू।